कोरियन खानाको हेर बेस्ट के छ भने यति धेरै आउँछ यो सबै साइड डिस है। अब नेपालको मोमो सब जस्तै रहेछ होइन। आज हामी फुड फेस्टिभलमा छ साथी र म, कस्तो बवाल रहेछ है साथी, कस्तो रमाइलो हुँदैछ होइन।
मजा आइरहेछ।
ओ सुँगुर चचेँ हेर न, तिमी चचेको मासु खान्छौ?
खान्छु नि।
आज हामी चाहिँ फुड फेस्टिभलमा आएको छ होइन, एक वर्षमा एकचोटि हुन्छ अरे। अनि साथीको साउले ल्याइदियो हो हामीलाई चाहिँ, तर केही थाहा छैन, हामी घुम्छौँ यत्तिकै। म त आज चाहिँ हामी सचनगुनबाट टक्क छाङहाङ भन्ने ठाउँमा आएको छ। यो चाहिँ छुङछुङ नामदोको होइन। अब खाना खानुपर्छ यताउता, तर ठाउँ राम्रो रहेछ क्या यहाँ आएर। अब यहाँ मछली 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 हुन्छ, खाने ठाउँहरू टन्न छ होइन।
माछा माछा गनाइरहेछ।
क्या बास्ना आइरहेछ नि, माछा बास्ना भन्दा नि अब के भन्नु, यो कतानिर हो यार, यो थल्ला फुक्दो र छुङछुङ नामदोको बोर्डर हो मेबी होइन।
छाङ्गो।
अब यतिखेर त पानी रहेन रहेछ, समुद्र हेर्न आएको पानी छैन ल। फेस्टिभल चाहिँ यता हो, यो साइड फेस्टिभल हेरेर पारिपट्टि होइन। योहरू चाहिँ सब जहाज, यो त इन्डियाको त्यो के भन्छ कोलकातातिर त्यो फिल्ममा देखाउँछ त होइन, मछलीका कब्जा भन्नेवाला होइन। समुद्र हेर्नु आएको यस्तो समुद्रको हालत छ, हेर पानी छैन, सुक्खा छ सबै, गन्धर्व आएर रहेछ। पारिपट्टि राम्रो छ क्या साथी, पारिपट्टि राम्रो थियो क्या यार, त्यहाँको उयो सिटी क्या
यो समुद्र पनि होइन होला यार, नदी।
नदी त होला नि खै त। अनि
नदी हो।
यस्तो छ त्यो पारी सिटी झन् दामी थियो क्या, के हो यार त्यो। हामी अब एकछिन घुम्छौँ, त्यसपछि खाना खान्छौँ, त्यसपछि जान्छौँ। कस्तो राम्रो राम्रो
2만 원, 여기 10,000원.
इगो मानोन
띠만 원 5,000원.
ओछान
띠.
ओछान।
띠.
के अप्छ
아, 그건 없고, 요건 10,000원. 여기까지는.
इगो मानोन था
응. 응.
इगो खाची मानोन इगो छनुन ए इगो ओ छनुन
응. 응. 요건 6,000원, 하나에는 6,000원.
एक छनुन।
두 개에는 10,000원.
दुईटा बेल्ट मानुनमा
요건 코리아.
यो ठुकेनु मानुन
아니야. 이건 Korea made in.
हाम्रो नेपालको बजारतिर आएको छ है हामी होइन। टक्क उस साथीले बेल किन्यो, यति महँगो छ यो मानोन रे,
यो मानुन
छिलछनबाट किन्यो होइन। घटाउँदै घटाउँदैन यार, किन हो त्यहाँ यति प्राइस छ है। ए बार नि अलिकति नि घटाउँदैन, गाह्रो छ यार यो। कस्तो गीत बजेर भिडियो बनाउनै पाएको छैन क्या, कपिराइट लाग्छ भनेर। खानेकुरा फुड हेर कस्तो बवाल बनाइदिन्छ आज। फुड स्टलहरू टन्नै छ क्या। हामी आउनु चाहिँ आयो है, मगाउनु चाहिँ मगाएँ, तर के मगाएँ थाहा छैन। कोरियन खानाको हेर बेस्ट के छ भने यति धेरै आउँछ यो सबै साइड डिस है। अब खाना आउँछ, त्यसपछि साइड डिस खानुपर्छ, त्यसपछि खानुपर्छ। मगाउनु चाहिँ मगाएँ, के मगाएँ यहाँ हेर, यो बियर अनि यताउता गरेर यो मगाएको छु। अरू चाहिँ खासै थाहै छैन, टेस्ट थाहा छैन, खानै सक्दैन क्या, त्यही भएर यति मात्रै मगाएको छु। यति खाने अनि अर्को ठाउँ खाने भने नेपाली हो होइन, यति त गर्नै पऱ्यो। कोरियन खाना खानु त हो, तर थाहा हुँदैन क्या के कसरी खाने भनेर। त्यही हो, अलिअलि मेनु हेरेँ खाएँ। भिडियो भइरहेछ। यो चाहिँ अब सी फुड हो है, बवाल छ अक्टोपस।
नारियल हो। भयो।
भयो। मार्केट कस्तो रमाइलो छ भने जस हामी नेपाली हामी दुईजना मात्रै होला होइन, भाषा बुझ्दैन नि त, त्यही भएर मजा छ। न त भाषा बुझ्ने भने त गाह्रो छ होइन। स्टलहरू खानाको स्टलहरू लागेको छ, तर हामी चाहिँ अब खाने राम्रो बानी नभएर खाना चाहिँ खायो, तर के खायो खायो। यहाँ रहेछ साथी खाने, यहाँ छ स्टल हेर। ओ फुडहरू छ पुरा क्रिस्पी होइन, एकदम तारेर बनाएको।
सब सी फुड हो, सी फुडमा होइन माछाहरू।
नै एक
एक म अलिक पर बस्नु, कोक खाने, चिसो खाने,
म चाहिँ खानु मेसो
तर बस्नु। म यस्तो डिप फ्राई खानु छोडेको साथी, त्यो अलि काम छैन। अनि त्यही हो, यसरी नै टेस्ट गर्दैछु, खाँदैछु, फ्रीमा टेस्ट हुन्छ यहाँ चाहिँ होइन, जे खायो पनि फ्रीमा टेस्ट गर्दै हिँड्दै रमाइलो छ त्यति चाहिँ। होइन साथी, केही भन्नु छ? रमाइलो भयो होला होइन?
रमाइलो त रमाइलो किन नभन्नु यार।
यस्तोमा उयो लागिरहेछ।
5 महिनापछि त पहिलोपल्ट घुम्न आएछ यार।
अनि बजारको एरिया चाहिँ यस्तो छ, यहाँ गेम हान्छौँ हामी आज, गेम यहाँ हान्छौँ।
अनि
अनि टेन्सन नै टेन्सन, thank you. यहाँ हेर, ओ यो सी फुड माछा, झिङ्गे माछा होइन, यो माछामा चाहिँ बाहिर गएर केलाएर डिप फ्राई गरेर रहेछ। बवाल छ बवाल। साथीले मैले आज के के खाने भयो खाने हो यहाँ हेर।
लाइफ रमाउने हो यार,
हौ साथी, मैले एउटा चाहिँ ट्राई गरिदिएँ।
लाइफ कहिलेसम्म थाहा हुन्न, रमाउने हो क्या।
तर चपस्टिकले खान झ्याउ यार कोरियामा। खोल साथी खोल, खाइहाल्यो। बाहिर त्यस्तै हो, भित्र त्यस्तै हो होइन।
कसो
ठिकै छ साथी, गुले गुले छ साथी। अनि कतै बेसी छ है। ओ गेम खेलेर यतै जितेको रमाइलो छ त। अनि हेर्ने साथी, हेर्ने त्यो शनिबारे बजार लागेको छ त्यस्तै हो साथीभाइहरू। यस्तो सामान चिजहरू पाउँछ, धागो चाहिँ यो सुई सियो धागाहरू नेपालमा जस्तै हो ठ्याक्कै। के हो साथी, बाडा छैन, हुप्सीहरू छ त यो त हुप्सी। के हो पैसा किन्नु पर्ला जस्तो त होइन। नेपालको ठ्याक्क मार्केट सेम छ भने है, यसरी नै हुन्छ नि। यो चाहिँ दामी हुन्छ होला।
자, 봉투 받으세요. 부부지가 40세 미만은 아예 안 드립니다. 여기 계셔도 미리 말씀드립니다.
यो अलमा हो,
시간 끌 거 없이. 자, 다시 한번 말씀드립니다.
chicken kebab, lamb kebab, mix kebab, turkey ice cream.
45세 이상 되시는 분들은 전부 오셔서 홍게간장하고 매실로 만든 고추장 받아가세요.
कुन खाने?
खुवाउँदै मेरो पेट भरिरहेको छ।
무료로 받아가는 시간입니다. 자, 빨리빨리 오세요. 빨리빨리. 자, 봉지 받으세요.
이거 chicken? 아니, 이거 양고기.
자, 봉지 받으시고 오늘 공짜로 홍게 간장하고 매실고추장 나눠주고 8월 15일 날 저 그림에서 보는 것처럼 진도에 바닷물이 이렇게 쫙
Lamb. Chicken. Chicken हान। तिमी खाने? यो टेस्ट दामी हुन्छ क्या।
खाएको छु मैले यो इन्डियामा खाएको छु मैले,
갈라져요. 요때 진도로 놀러 오라고 오늘 구기자 한 봉지 하고 여러 가지를 나눠드립니다.
ए खाँदैन भन्छ ल खाने। नेपाल। नेपाल।
자, 지금 빨리 오세요. 1분 50초 남았습니다.
이거 하나 chicken.
자, 봉지 받아, 봉지.
Chicken कबाब हानामान।
봉지 빨리빨리 받으세요. 안 받은 사람은 다 받아가세요.
ओ
10만 원어치씩 나눠줍니다.
यो दामी हुन्छ कबाब दामी।
대신에 진도로 꼭 놀러 오셔야 됩니다.
तिमी पनि खाऊ न, हान न।
खाएको छु कि मैले यो पेट
그냥 거기 서
होइन
भरियो।
계시면 다 드려요.
हान न त।
빨리빨리 오세요, 아버지.
बरु आइसक्रिम खाउँ भनेर
자, 무료로 나눠주는 시간이 1분 남았습니다.
ice cream हाने त हान न।
자, 봉지를 받으시고요. 봉지 받아도 45세가 안 된 사람은 안 드립니다.
नाइस। औ
ए यसरी आउँदो रहेछ।
자, 빨리빨리 오세요.
त्यही त रोलमा आउँछ क्या, रोल स्प्रिङ जस्तो क्या बवाल हुन्छ क्या।
지금 관광객 여러분들 지금 홍게 간장을 무료로 드리는 시간입니다.
यो टेस्ट राम्रो हुन्छ नि त।
지금 시간이 이제 그 못 받으시고 가시면 이따가 4시 반에 또 나눠드립니다.
ओ
자, 그 뒤에.
नाइस।
हेर भिरकुटी मण्डपमा हिँडे जस्तो लागिरहेको।
त्यही भने नेपालको टक्क भिरकुटी मण्डपमा आएको जस्तो भइरहेछ होइन, ठ्याक्कै त्यस्तै छ।
कोहीतिर पनि घुम्न जान्छु होला त्यो अर्को छ दाइ।
अब समुद्रतिर घुम्न लैजा भन्नुपर्छ क्या, अनि चाहिँ जानुपर्छ।
यहाँ छुङछुङ यो के भन्छन् यतातिर झुल्ने ऊ ठाउँ छ कि अझ त्यहाँ एक दिन त्यहाँ पनि ल्याउँछु तँलाई भङ्गाते साउले।
सचन कता खेल्ने ठाउँमा, पार्कमा।
पार्कमा त्यो बच्चाहरू नुरी खुङ्गन भनेर
हो खाना यस्तो चाहिँ कर्नडगहरू कस्तो बवाल छ। हामी अर्को गेटबाट आएको होइन, परबाट। खोलगाप छुक्चे भन्ने यता यता हुन्छ, रमाइलो छ यार।
नेपालको बजारहरू पनि यसरी नै हुन्छ होइन। अनि ठ्याक्कै स्टलहरू, फुडहरू कस्तो बवाल छ, मजा आउँछ यार। यस्तो टन्न खायो अब चाहिँ धेरै भइसक्यो। साउ कहाँ गयो तिम्रो? गइसक्यो होला है।
गइसक्यो, गाडी यहाँ पार्क गरेको छ, गइसक्यो।
अँ ओ केटा सब गोरो गोरो मान्छे, हामी मात्रै कालो होइन, तर पनि केही छैन। यहाँ सुरु हुनुपर्ने हो खासमा, यहाँ भएको छैन, यहाँ हेर्नुपर्ने हो। कुर्सी मात्रै खाली छ, त्यहाँ अब बस्यो। एकछिनमा कफी खानुपर्छ साथी, कफी पनि रहेछ, दामी रहेछ। हामी घुमे घुमेको छ, 3-4 चोटि राउन्ड लगाइसक्यो होइन। क्या रमाइलो भइरहेछ भने। ओ नयाँ मान्छे हामीलाई कोहीले चिन्दैन चिन्दैन, हामी भाषा नि बुझ्दैन, डह्रो आमा। तर कोरियनहरू खानु चाहिँ डह्रो खाने नि, खानेकुरा चाहिँ हामीले अघि खाइसकेको, अनि त्यही भएर यसो प्रोग्राम हुनुपर्ने हो यहाँ, तर भएको छैन। हामी छाङथाङ सिटीमा छौँ होइन, सिटी डुल्दैछ। छाङथाङ not bad रहेछ, बरु सचनभन्दा ठुलो रहेछ है। त्यहाँभन्दा नजिकै हुन चाहिँ हाम्रोबाट, तर त्यहाँभन्दा ठुलो रहेछ क्या। त्यहाँ बरु नर्मल थियो, यहाँ अलि ठुलो सहर अनि मान्छेहरू धेरै, कस्तो रमाइलो छ भने। यो चाहिँ बिग्रिएको हो, तर भित्र हेर्नु न, हेर्नु मिल्छ होला नि चढ्ने ठाउँ। ए हो कि फिल्म। फिल्म चल्नु। ओ ए हो रेल चाहिँ होइन, अहिले रोकेर राखेको छ। हो रेलको स्ट्रक्चर चाहिँ हो, कस्तो राम्रो हुन्छ।
तिमी बसेको रेल पनि यस्तै थियो दोस्त, त्यहाँ उता जाँदाखेरि, इक्सान जाँदाखेरि
यस्तै थियो, यस्तै त हो नि। यही हो रेल चाहिँ 4 नम्बर डिब्बा, कस्तो बवाल छ। यो रेल चाहिँ पुरानो हो होइन, यो चाहिँ अझै चलिरहेछ। अनि यो क्याप हुन्छ, कति नम्बर क्याप भनेर टक्क टिकटमा लेखेको हुन्छ, कति नम्बर क्यापमा चढ्ने भने त्यहीमा चढ्नु पऱ्यो। आफ्नो आफ्नोमा 4 नम्बर मात्रै राखेको रहेछ होइन। यति लामो हुन्छ, एकदेखि कति कति चढ्ने भने ठ्याक्क लेखेको हुन्छ, त्यसरी चढ्ने। नयाँहरू अब जो भर्खर रेल चढ्नु जाने छैन यताउता नडराउँदा हुन्छ, टिकट काट्ने भित्र छिर्ने, केही हुँदैन, चिल, कोहीले केही गर्दैन। यहाँको मान्छे झन् चिल छ, हामी बेकारमा त्यो हुन्छ नि थिङ्किङ गरेर मात्रै गाह्रो हुने हो, नत्र चाहिँ। अनि पहिलाको यहाँको रेलको लिक चाहिँ अहिले बन्द गरेर पुरा पार्क बनाइदिएछ यहाँ, यत्रो रेलको लिक। अहिले हामी घुम्दैछौँ अनि कस्तो राम्रो छ है, वातावरण राम्रो रहेछ, यस्तो सफा रहेछ, मान्छेको फ्लो पनि एकदम कम रहेछ, किनभने आज आइतबार नै भएर होला सायद सबै बन्द छ। अनि त्यही हो, त्यहाँ महोत्सव चलिरहेको थियो, त्यही भएर मात्रै रमाइलो भइरहेछ, नत्र मान्छे चाहिँ खासै देख्दैन यो मार्केटमा। यहाँ यो ट्याक्सी स्टेसन, ट्याक्सी कस्तो बवाल छ भने, ओए कस्तो बवाल हुन्छ यार। यसरी नै अब चाहिँ डुल्ने निर्णय गरे जो छुट्टीको दिन चाहिँ हामी होइन बवाल। अर्को न महिना, लगभग अर्को न महिनाको छुट्टीमा चाहिँ बुयोतिर जान्छौँ होला हामी, त्यहाँ पानीमा चल्ने बस छ भने त्यही हो। हिरो अब यो CU 7-Eleven चाहिँ बसेर खान मिल्छ टक्क, यहाँ बसेर जे जे छ त्यही त्यही छान्दै खाँदै टक्क होइन। बाहिर गर्मी छ, टक्क खाने हो भने निक्लिनुपर्छ साथी। नेटमा हेरेर त कता कताबाट जाने रहेछ, यहीँपट्टि पर्खिनुपर्छ नत्र
बसमा।
अब जानुपर्छ। अब त जाँदा ओर्दा ठिकै हुन्छ साथी, 3-4 घन्टा लाग्छ यसो गर्दा गर्दा बिचरा घुमेर जान्छ होला कि। हामी चाहिँ अब सचन जानु लाग्यो कि, यहाँबाट कम्ती पनि 1 घन्टा लाग्छ, यहाँ बस कुर्नुपर्छ। सिटी अति नै बवाल छ, क्या खुल्ला छ। यहाँबाट टक्क लगाएर हामी चाहिँ ठ्याक्क सचनगुन आयो होइन। सचनगुन यति शून्य छ, यति शून्य छ, कुरा नगर्ने यति शून्य छ यहाँ, खै कहिल्यै पनि भिडभाड देखिनँ होइन। यहाँ आइतबार भएर नि होला सायद। अनि हाम्रो सानो सिटी भनेको नै यही हो, नजिकको हाम्रो जिल्ला सिटी। अब हामी यहाँबाट फेरि बस चढेर गाउँ जान्छौँ, गाउँ। दुई आइतबार ब्याक टु ब्याक घुमिरहेछ, पैसा पनि सकिरहेछ सक्नु चाहिँ, तर फ्रेस भइरहेछ होइन, कन्फिडेन्ट बढिरहेछ। सामान लिएर हिँड्नु चाहिँ गाह्रो छ घुम्नलाई, नत्र चाहिँ घुम्न सजिलै छ होइन। कति सुनसान यार, म छक्क पर्छु यहाँ मान्छे देख्दैन यार, एकजना पनि एकजना नि यार।
सुन्ने हुन्छ क्या यहाँ, गाह्रो छ गाह्रो छ। जे होस् आइतबार भएर नि होला, शनिबार चाहिँ हुन्छ। अब त्यस्तै छ, यसरी पनि चलिरहेछ, घुमिरहेछौँ हामी होइन। आजको फेस्टिभल नै भ्यायो। अनि अबको आइतबार कहाँ जाने थाहा छैन, तर घुम्छौँ हामी, घुम्छौँ, त्यस्तै हो। फाइनल्ली हामी चाहिँ होइन आफ्नै गाउँघर आइपुग्यो, एक यस्तो सुनसान ठाउँमा हो। यहाँबाट नि म चाहिँ अझै साइकलमा 20 मिनट जानुपर्छ। हेर साथीको त आइपुगेँ यहीँ हो, यत्तिको गाउँमा भए पनि ठिकै हुन्थ्यो क्या, अझै टाइम लाग्छ भने म चाहिँ वहाँ पुग्नुलाई। अनि त्यही झ्याउ छ क्या साइकलमा, जाडो, बेलुका तरकारी लिनु नि यहीँ आउनुपर्छ। अनि मार्च चाहिँ ठ्याक्क 6:30 बन्द भइसक्छ, अनि 6 बजी काम छुट्छ, आउँदा ओर्दा गर्दाखेरि ठ्याक्क सकिन्छ क्या, त्यो चाहिँ झ्याउ छ होइन। अरू ठिकै ठिकै छ। यसरी नै हाम्रो दिन गयो आजको पनि, एउटा आइतबार पनि गयो हाम्रो मार्केट।
भोलि काम गर्न झ्याउ लागिरहेको छ।
अब यत्रो दिन काम गरेर एक दिन बिसा हुन्छ, यसरी फुत्तै जान्छ, अनि भोलि काम गर्ने यस्तो झ्याउ हुन्छ। त्यसरी नै चलिरहेछ। भिडियोहरू आउँदै गर्छ, हेर्दै गर्नु होला अनि कमेन्ट गर्नु होला। Thank you for watching, bye.